सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। के तपाईहरूले कहिल्यै सपनामा पानी देख्नु भएको छ? के यसले तपाईको भाग्य चम्किन सक्छ त या कुनै संकेत दिन्छ? आजको भिडियोमा हामी यसै विषयमा कुराकानी गर्नेछौँ, त्यसको लागि पुरा भिडियो हेरिदिनुहोला। यदि सपनामा सफा पानी देखेमा के हुन्छ त? यदि तपाईले सपनामा एकदमै सफा र चम्किलो पानी देख्नुभयो भने यो राम्रो संकेत हो। यो मनको शुद्धता, शान्ति र सफलता आउने संकेत हुन सक्छ। यदि तपाईले सपनामा धमिलो वा फोहोरी पानी देख्नुभयो भने, यदि पानी धमिलो वा फोहोरी देख्नुभयो भने यो अलि सावधान हुनुपर्ने संकेत हुन सक्छ। यो मानसिक तनाव, भ्रम वा आउँदै गरेको समस्याको संकेत हुन सक्छ। बाढी वा ठुलो पानीको बहाव देख्नुभएमा, अर्थात् ठुलो पानीले बगाएको देख्नुभयो भने यो तपाईको जीवनमा ठुलो परिवर्तन आउन सक्ने संकेत हो। यो सकारात्मक हुन पनि सक्छ, नकारात्मक हुन पनि सक्छ। त्यसैगरी वर्षा परिरहेको देख्नु, सपनामा हल्का पानी परिरहेको देख्नुभयो भने यो भाग्य चम्किने संकेत पनि हुन सक्छ। नयाँ अवसरहरू आउन सक्छ, आशिष प्राप्त हुन सक्छ भन्ने संकेत हुन सक्छ। त्यसैगरी सपनामा खोला वा नदी बगिरहेको देख्नु नयाँ अवसरहरू जीवनमा अघि बढ्ने संकेत हुन सक्छ। समुद्र वा ठुलो पानी देख्नु ठुलो परिवर्तन वा भविष्यमा आउने ठुला घटनाहरूको संकेत हुन सक्छ। आकाशबाट पानी पर्नु भनेको भाग्य खुल्ने वा आशिष प्राप्त हुने संकेत हुन सक्छ। यदि तपाईले सपनामा पानी पिउनु भयो भने स्वास्थ्य राम्रो हुने, आत्मशुद्धिको संकेत हुन सक्छ। सपनाको अर्थ तपाईको वास्तविक जीवनसँग पनि जोडिएको हुन सक्छ। तपाईले सपना कसरी देख्नुभयो भन्ने कुराको अर्थ फरक पर्न सक्छ। तपाईले पछिल्लो पटक सपनामा कस्तो पानी देख्नु भएको थियो तल कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईलाई यस्तै रोचक भिडियो मनपर्छ भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।